जय मसीह। म फेद ग्राउन्ड। मत्ती 6:33 मा यसरी लेखिएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन। प्रिय मित्रहरू, हामी हाम्रो जीवनमा दैनिक आवश्यकताहरूप्रति केन्द्रित हुन्छौँ। हामी शरीरमा यस संसारमा छौँ, त्यसै कारणले हाम्रो हरेक पाइलामा हाम्रो भौतिक जीवन हामीसँग सम्बन्धित छ। यस अन्तर्गत हामीमा आँखाको अभिलाषा, शरीरका अभिलाषाहरू, हाम्रो जीवनका विभिन्न आवश्यकता बनेर हाम्रो जीवनमा आउँदछन्। हामीमा आउने इच्छा र अभिलाषाहरू कति हाम्रो जीवनमा सकारात्मक हुन्छन् भने कति नकारात्मक हुन सक्छन्। सकारात्मक पक्ष परमेश्वरबाट आउँदछ, नकारात्मक कुराहरू शैतानबाट आउँदछ। प्रिय मित्रहरू, यो संसार सबै कुरा ठिक भएर जिउने स्थान होइन। यहाँ तपाईँ र मेरो निम्ति पाइला पाइलामा ठेस खाने अवरोधहरू, ट्र्याप र धरापहरू छन्। त्यसैले प्रेरित पत्रुसले पहिलो पत्रुस 5:8 यसरी भनेका छन्, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलास कसैलाई भेट्टाउँ र खाइहाल्यो भने गर्जने सिंह झैं खोजी हिँड्छ भनेर प्रेरित पत्रुसले बताएका छन्। आज मानिस खाने कुराहरूमा, लगाउने कुराहरूमा अनि विभिन्न संसारिक विलासितामा लाग्न सक्छन्। हामीलाई कतिपय पटक अरूको जे जस्तो छ त्यस्तै वा त्योभन्दा असल कुराहरूको चाहना हुन सक्छ। छिमेकीको एक तले घर छ भने हामी आफ्नो दुई तले भएको इच्छा गर्न सक्छौं। त्यस्तो होस् भनेर हामी इच्छा गर्न सक्छौं। छिमेकीको मोटरसाइकल हुँदा हामीलाई मोटर गाडीको चाहना हुन सक्छ। यसरी चाहना गर्नु गलत कुरा त होइन, तर हामी कुन परिस्थिति र आवश्यकताभित्र जीवन जिरहेका छौं त्यो कुरा विचार गर्नु महत्वपूर्ण हुन्छ। प्रिय मित्रहरू, कतिपय हाम्रा चाहनाहरूले हामीलाई उत्तम लक्ष्यमा पुर्याउँछन् भने कतिपय हाम्रा अभिलाषाहरूले हामीलाई पतनको दोबाटोमा लगेर खडा गरिदिन सक्छ। त्यसैले मत्ती 7:13 र 14 प्रभु येशूले यसरी भन्नुभएको छ, साँगुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोकाहरू फराकिलो र बाटो सजिलो हुन्छ र त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँगुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै हुन्छन् भनेर प्रभु येशूले भन्नुभएको छ। प्रिय मित्रहरू, आज हामी हाम्रो जीवनमा एउटा यात्री झैं छौं। यो हाम्रो जीवनको यात्रामा हामीले कस्तो मार्गलाई अपनाइरहेका छौं त, र हामी कहाँनिर खडा भएका छौं? आज हाम्रो जीवनको लक्ष्य के हो र हाम्रो पहिचान कस्तो हुनुपर्दछ, यस कुरामा हामी गहिरिनु आवश्यक छ। वचनले भन्दछ, जीवनमा पुर्याउने मार्ग साँगुरो छ र त्यसलाई भेट्टाउने थोरै हुन्छन् भनेर। आज तपाईँ र म पनि ती सीमित क्षेत्रभित्र प्रवेश गर्न सक्नु पर्दछ। हाम्रो इच्छा र चाहना हजारौं हुन्छन्। हामीले ती कुराहरूलाई प्रभुको चरणमा समर्पण गरेर उहाँको इच्छामा आफूलाई सुम्पनु पर्दछ। आमेन। परमेश्वरको महिमा भएको होस्। त्यसैले मत्ती 6:33 प्रभु येशूले भन्नुभयो, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन् भनेर बताउनुभयो। प्रिय मित्रहरू, मानिसको आवश्यकता असीमित छन्। ती एकपछि अर्को अनि अर्को पछि फेरि अर्को गरी जीवनकालभरि नै आइरहन्छ। आवश्यकता हुनु कुनै अनौठो र नयाँ कुरा होइन। फरक यति हो, हामीले कसरी त्यसप्रति म्यानिफेस्ट गर्दछौं, यो महत्वपूर्ण कुरा हुन्छ। प्रिय मित्रहरू, हामीले हाम्रो आवश्यकताको परिपूर्तिलाई मात्र केन्द्रित गरेर हाम्रो आवश्यकताहरूलाई खोज्यौं भने त्यसभित्र हाम्रो सबै कुराहरू अट्न सक्दैनन्। तर सबैभन्दा पहिले हामीले परमेश्वरको राज्यको खोजी गर्यौं भने त्यसभित्र हाम्रो सबै कुरा अट्न सक्छन्। आमेन। जब हामी हाम्रो आवश्यकताभित्र गहिरिन्छौँ तब हामी त्यो भित्रै हराउन सक्छौँ। प्रिय मित्रहरू, हामीभित्र अन्यलताहरू आउन सक्छ, किनकि हामीसँग सीमित स्रोत हुन्छ, तर असीमित आवश्यकताहरू हामीले पूरा गर्नुपर्ने दैनिक जीवनमा हामी देख्दछौँ। प्रिय मित्रहरू, हामीले प्रेरित पावललाई हेर्ने हो भने उनले कोरिन्थीको मण्डलीलाई पहिलो कोरिन्थी 9:24-26 सम्म एउटा उत्तम उदाहरण दिएका छन्। उनले कोरिन्थीको मण्डलीलाई यसरी भनेका छन्, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमको दौड दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनु पर्दछ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिन, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन भनेर प्रेरित पावलले बताएका छन्। प्रिय मित्रहरू, हामीले पावल प्रेरितले दिएको उदाहरणलाई गहिरिएर हेर्ने हो भने यहाँनिर हामीले पाउँदछौँ, हामीमा एउटा लक्ष्य हुनुपर्दछ र त्यो लक्ष्य चाहिँ इनाम पाउने हुनुपर्दछ। जसरी एउटा म्यान अफ the म्याचमा एउटाले मात्र इनाम प्राप्त गर्छ जो अति नै अनुशासित ढंगले खेल्दछ। आज तपाईँ र मेरो दौड पनि उपलब्धिमूलक हुनुपर्दछ प्रिय मित्रहरू। त्यसैले पावल भन्दछन्, हावामा मुक्का हानेले जस्तै म मुक्का हान्दिन भनेर। प्रिय मित्रहरू, आज हामी कतिपय पटक हाम्रो आफ्नै स्वार्थपूर्ण अभिलाषा र इच्छामा बहकिएर हावामा मुक्का हान्ने चाहिँ हुन सक्छौं। परमेश्वरको राज्यको खोजी गर्नु चाहिँ प्रभु येशूको सत्यतालाई जान्नु र उहाँको इच्छामा आफूलाई पूर्ण समर्पण गरी उहाँको आज्ञा पालन गर्नु हो। जब हामी उहाँको आज्ञाभित्र रहन्छौं तब हाम्रो जीवनमा सम्पूर्ण कुराहरू थपिने कुरा वचनले गवाही दिएको छ। आमेन। प्रिय मित्रहरू, हामी कुनै पनि समय बदलिन सक्छौं हाम्रो पापमय स्वभावको कारणले, तर प्रभु कहिल्यै बदलिनुहुन्न, कारण उहाँ धर्मी हुनुहुन्छ। जब हामी संसारको अन्धकारमा हुन्छौं तब उहाँ आफूलाई ज्योति बनेर ख्रीष्ट हामी कहाँ प्रकट गर्नुहुन्छ। ज्योति उहाँको वचन हो। सृष्टिमा उहाँले अन्धकार पृथ्वीलाई आफ्नो मुखको वचनले उज्यालो बनाउनु भयो। हामीले उत्पत्ति 1:2 र 3 पदमा यो कुराहरू पाउँदछौं। प्रिय मित्रहरू, यूहन्ना 1:1 अनुसार वचन स्वयं परमेश्वर हुनुहुन्छ र यूहन्ना 1:14 अनुसार वचन देहधारी भएर अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्न आउनुभयो। त्यसैले उहाँ आफूलाई वचनद्वारा नै हाम्रो बीचमा प्रकट गर्नुहुन्छ। आमेन। प्रभुले युगको अन्त्यसम्म हाम्रो बीचमा रहन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। उहाँले भन्नुभएको छ, स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन टलेर जाने छैन भनेर प्रभुले बताउनु भएको छ। त्यसैले प्रिय मित्रहरू, तपाई अनि मेरो बीचमा मध्यस्थ येशू ख्रीष्ट स्वयं पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। प्रिय मित्रहरू, हामी उहाँको सृष्टिको उत्तम सृष्टि हौं। मानव जातिलाई उहाँले उत्तम सृष्टिको रूपमा बनाउनु भयो। त्यसैले हामी हरेकले आफूले आफूलाई प्रभु येशूमा पूर्ण समर्पण गरी परमेश्वरको राज्यको खोजी गर्नुपर्दछ। खोजी गर्नु तिर्खाउनु हो। जसरी मरुभूमिको यात्री तिर्खाउँदछ त्यसरी नै तपाईँ र म पनि परमेश्वरको वचनमा तिर्खाउनु पर्दछ। हरिणले पानीको तिर्सना गरे झैँ तपाईँ र मेरो प्यास ख्रीष्टको राज्यको खोजमा जाग्नु पर्दछ। आमेन। पावलले बताएका छन्, मैले उत्तम लडाईँ लडेको छु भनेर। आज तपाईँ र मेरो पनि, तपाईँले र मैले पनि भन्न सक्नु पर्दछ, मैले उत्तम लडाईँ लडेको छु भनेर। आमेन। जब हामी परमेश्वरको राज्यमा हुन्छौँ तब सबै कुरा हाम्रो निम्ति रहनेछ, थपिनेछ। ख्रीष्टमा जीवन छ प्रिय मित्रहरू, ख्रीष्टमा शान्ति छ, सुस्वास्थ्य छ, सुसम्पन्नता छ। यी कुराहरू हाम्रो जीवनमा आशिषको रूपमा आउनेछ जब तपाईँ अनि म आफूलाई पूर्ण समर्पण गरेर परमेश्वरको राज्यलाई खोजी गर्दछौँ। वचनले भन्दछ, परमेश्वरको राज्य आँखाले देखिने गरी आउँदैन भनेर बताइएको छ। प्रिय मित्रहरू, परमेश्वरको राज्य आत्मिक राज्य हो जो शरीरका कुराहरूबाट अलग रहन्छ। शरीर अनुसार चल्नेहरूले शरीरका कुराहरूमा ध्यान लगाउँछन्, तर आत्माका कुरा, आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा ध्यान लगाउँछन् भनेर प्रभु येशूले भन्नुभयो। प्रिय मित्रहरू, त्यसैले तपाईँ र म आत्मिक राज्यमा छौँ। परमेश्वरको राज्य आत्मिक राज्य हो। त्यसैले सबैभन्दा बढी तिमीहरूले आफ्नो आत्मालाई सुरक्षित राख भनेर वचनमा लेखिएको छ। त्यसैले आज तपाईँ र मेरो आत्मिक क्षेत्रलाई हामीले सुरक्षित राख्नु पर्दछ। हामीले हेर्ने कुराहरू, बोल्ने कुराहरू अनि हामीले गर्ने यात्राहरू, यी सबै कुरा परमेश्वरको दृष्टिमा ग्रहण योग्य हुनु पर्दछ। आज हामी के बोल्दैछौँ, के गर्दैछौँ, यी कुराहरूको हरेक कुरामा हामीले विचार गर्नुपर्दछ। आमेन। किनकि हाम्रो हरेक हामीले चालेको कदमबाट परमेश्वरको महिमा हुनुपर्दछ। अनि हाम्रा पुराना कुराहरू कतिपय हाम्रो जीवनमा काम गरिरहेका छन्, ती कुराहरूबाट भने आज ती कुराहरूबाट निस्किएर हामी परमेश्वरको राज्यमा आउनुपर्दछ। नयाँ गरिकन आफूलाई निर्माण गरेर परमेश्वरमा समर्पण गरेर उहाँको राज्यमा आफूलाई स्थापना गर्नुपर्दछ। प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्ट अनुग्रहकारी प्रभु हुनुहुन्छ, जसले हाम्रा पापहरूको निम्ति, हामी हाम्रो अधर्मको लागि उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो। मृत्युको अन्त्यसम्म उहाँ मौन रहनुभयो, आज्ञाकारी हुनुभयो, ताकि तपाईँले र मैले जीवन पाउन सकौँ भनेर ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो। त्यसैले आज तपाईँ र म ख्रीष्टको बलिदानी प्रेमलाई तपाईँले र मैले बुझ्नु पर्दछ र उहाँको राज्यलाई खोजी गर्नु पर्दछ। आमेन। प्रिय मित्रहरू, यो सुन्दर बिहानी परमेश्वरले तपाईँको जीवनमा असल आशिषहरू ल्याउनुहुनेछ। जब तपाईँ आफ्नै संसारमा आफ्ना इच्छाको दुनियाँभित्र तपाईँ हराउनु भएको छ भने त्योबाट निस्केर बाहिर आउनुहोस्, उहाँको राज्यको खोजी गर्नुहोस्। म तपाईँको निम्ति प्रार्थना गर्नेछु। तपाईँ त्यो ठाउँबाट निस्केर आउँदै गर्नुहुँदा म तपाईँको निम्ति प्रार्थना गर्नेछु। अनुग्रहकारी परमेश्वर प्रभु येशूले तपाईँका मनोरथलाई पूरा गर्नुहुनेछ, तपाईँलाई पुनर्स्थापना गर्नुहुनेछ, तपाईँलाई उहाँको राज्यमा फेरि एक कदम अगाडि बढ्ने शक्ति र सामर्थ्य दिनुहुनेछ। ख्रीष्ट तपाईँको साथमा हुनुहुनेछ। आउनुहोस्, म प्रार्थना गर्नेछु। आफ्नो हृदयलाई खोल्नुहोस् प्रिय मित्रहरू, प्रभुको नजिक आएर घोडा टेक्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यस्तै अवस्थामा प्रभुलाई भन्नुहोस्, जीव प्रभु भनेर हात उठाउनुहोस्। प्रभु म तपाईँमा रहन चाहन्छु भनेर भन्नुहोस्। प्रभु तपाईँसँग हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। प्रभु तपाईँ नै प्रभु र परमेश्वर हुनुहुन्छ। जब हामी तपाईँको धार्मिकतालाई खोज्दछौँ प्रभु, तपाईँलाई खोज्दछौँ, हाम्रो सारा अन्तस्करणबाट प्रभु हामी तिर्खाउँदछौँ, तब तपाईँ हाम्रो नजिक आउनुहुन्छ। तपाईँले भन्नुभयो, तिमीहरू नजिक आऊ अनि म तिमीहरूको नजिक आउनेछु भनेर। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। जति पनि हातहरू उठेका छन्, गोडाहरू टेकिएका छन्, हरेकमा प्रभु तपाईँले आशिष दिनुहोस्, रिकभरी दिनुहोस्, पुनर्स्थापना गर्नुहोस् प्रभु। हरेकलाई तपाईँको धार्मिकताको दाहिने बाहुलीले अँगाल्नुहोस् परमेश्वर, नयाँ गरिकन निर्माण गर्नुहोस् प्रभु, तपाईँले रिन्यू गर्नुहोस्। तपाईँको इच्छा हरेकको जीवनमा पुरा भएको होस् भनिकन प्रार्थना गर्दछु परमेश्वर। हरेकलाई तपाईँको आशिषको मार्गबाट भएर हिँड्नलाई तपाईँले सहायता गर्नुहोस्। यी प्रियहरूमा प्रभु तपाईँको अनुग्रह, शान्ति र आनन्दलाई स्थापना गर्नुहोस्। नयाँ आशा, नयाँ भरोसा दिनुहोस्, किनकि तपाईँ हाम्रो आशाको केन्द्रबिन्दु र तपाईँ हाम्रो आड, हाम्रो भरोसा, हाम्रो किल्ला, हाम्रो चट्टान तपाईँ हुनुहुन्छ। हामीलाई स्थापना गर्नुहोस् प्रभु तपाईँको राज्यमा। तपाईँकै महिमा भएको होस् परमेश्वर। तपाईँको धार्मिकताको खोजी गरेर प्रभु तपाईँको आशिषहरू प्राप्त गर्नको योग्यको हामीलाई तुल्याउनुहोस् प्रभु। तपाईँकै महिमाको खातिर प्रभु, तपाईँको हरेक नाउँ भन्दा प्रभु उच्चको नाउँ तपाईँ ख्रीष्ट हुनुहुन्छ। हालेलुया। तपाईँकै महिमा प्रशंसा सदा सर्वदा गर्न सकौं, तपाईँको भयमा जिउन सकौं प्रभु, तपाईँलाई प्रेम गर्न सकौं। हामीलाई तपाईँको अगापे प्रेमले ढाक्नुहोस्, तपाईँलाई प्रेम गर्न हामीलाई सिकाउनुहोस् परमेश्वर। हाम्रा विगतहरू प्रभु हामीबाट अलग गरेर हामीलाई नयाँ गरिकन निर्माण गर्नुहोस्। दोस्रो कोरिन्थी 5:17 भने जस्तै प्रभु, कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, अब हेर नयाँ आएको छ। जी प्रभु, नयाँ आएको छ, नयाँ आएको छ प्रभु, तपाईँको रगतको नयाँ करारमा हामीलाई स्थापना गर्नुहोस् परमेश्वर। तपाईँको उद्देश्य र तपाईँको इच्छा अनुसार जीवनलाई हामीलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु, यो सुन्दर बिहानी तपाईँको हातमा राख्दछु, सम्पूर्ण मण्डलीलाई तपाईँको हातमा राख्दछु, तपाईँको आशिष दिनुहोस्। आज प्रभु तपाईँको छोराछोरीले जुन जुन कार्यहरू गर्नुहुनेछ ती कार्यहरूमा तपाईँकै हस्तक्षेप राखिदिनुहोस्। तपाईँ महिमित हुनुहोस् प्रभु, हरेकलाई आशिष दिनुहोस्। तपाईँको आशिषको मार्गबाट भरि हिँड्नलाई हरेकलाई अगुवाई गर्नुहोस्, मार्ग निर्देशन गर्नुहोस्। केवल तपाईँ येशू ख्रीष्टको महिमा प्रशंसा भएको होस्। आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन।